नमस्ते मायालुहरू, welcome back to the vlog of Kaji vlog है त। आज कहाँ जानु लाग्यो भनेर सोचेर होला, म हाँसिरहेको हुन्छु कि जतिखेर मुस्कान त मेरो आज होइन, नुवाकोटतिर गइदिनु लाग्यो। आज म खाना साना खान्छु अनि नुवाकोटतिर लागिदिन्छु है त। ट्याक्क पारामा तेल पनि फुल हालिदिइसकेँ मैले। सल्लाहकारीको बिचबाट बोलिरहेको मान्छे पो गएर यस्तो शीतल छ यार सल्लाहकारीमा, आम्मा लास्ट शीतल लाग्छ कि घरतिर छु। अनि सल्लाहकारीको बिचबाट बोलिरहेको होइन, यस्तो शीतल आनन्द छ कि क्या आनन्दको हावा चल्यो कि। यो 1 किलोमिटर मात्र भित्र छ सेम्बुबाट होइन, आनन्दको हावा चल्छ, आनन्द छ। अनि नुवाकोटतिर किन जानु लागेको भन्दाखेरि चाहिँ धेरै भयो कि निन्द्रा झुपु झुपु ज्यानै कस्तो अरलो भए जस्तो नघुमेपछि त दसैँमा नि आयो, यसपालि त खासै घुमेन नि त, पानी पऱ्यो अस्ति 1-2 दिन होइन, त्यसपछि यस्तै छ। तपाईँहरूलाई अब अफ the खानासाना खान्छु अनि त्यसपछि बसपार्कतिर जान्छु, दाइसँग जाने हो नि त नुवाकोट जान्छु, बिस्तारै बाटोहरूको भ्यू देखाउँदै जान्छु चट्ट पारामा। सो मेरो एन्ट्रक बेबीको पेट्रोल चाहिँ फुल भइसक्यो होइन। आज कता गइदिनु लाग्यो भनेको नुवाकोटतिर गइदिनु लाग्यो, नुवाकोटतिर घुम्न गइन्छ दिउँसोतिर। आज मौसम यस्तो दामी भएको छ, आजसम्म पानी पर्छ भने त हिजोबाट पानी रहेर मौसम बबाल घाम लागिरहेको छ होइन, यस्तो बबाल भइरहेछ मौसम, हेर्न सक्नुहुन्छ। सो आज नुवाकोटतिर लागिदिन्छु मैले है त। सो नुवाकोट जानु लाग्यो, यहाँ बिचमा झर्ना हेर्न, आमामामा, कस्तो बबाल लाग्यो, कस्तो बबाल आइरहेको है। त्यहाँ माथि झर्ना, आमा, कस्तो बवाल छ झर्ना चाहिँ है। हो नि त, फोटो खिच्नु कति हो झन्डै झर्ना मात्रै हेर्नु, आमा कस्तो बवाल, कस्तो बवाल चिसो छ जङ्गलको बिचमा। यताबाट हेरौँ न झर्ना, यहाँबाट हेर्नु आम्मा बग्यो, कस्तो बवाल के छ ए झन्डै हान्दा यार गाडीको पानी, कस्तो बवाल पानी यार। सो नुवाकोटतिर घुम्न आइदिएको, हेर्नु न भ्यू कस्तो बवाल छ। धानको बारीको बिचमा छौँ हामी चाहिँ, च्याट्ट पारामा कस्तो घाम चर्क्यो कि, लास्टै गर्मी छ। च्याट्ट पारामा भ्यू हेर्नु न, भ्यू नै कस्तो बवाल है। पुरानो पुरानो घरहरू छ है, त्यता खसीहरू पनि रहेछ नि त यार। त्यो पुरानो घरमा हेर्नु न, त्यहाँ खसी पनि रहेछ है। च्याट्ट पारामा खसी त्यहाँ म्या गरेर म्या नगरेर हामी चाहिँ लास्ट एकछिन बस्थ्यौँ यता। सो नुवाकोटतिर घुम्न आइदिएको, हेर्नु न त्यहाँ आम्मामामा धानबारी कस्तो बवाल। दसैँमा नि योपालि धान काटेको छैन, योपालि दसैँ धेरै चाँडै भयो नि त। त्यहाँ खोला पनि हेर्नु न बवाल बगिरहेछ, झुलुङ्गे पुल छ। हामी चाहिँ यता नुवाकोटतिर घुम्न आइदिएको। बाटो चाहिँ फेरि काइला रहेछ हेर्न, एकचोटि चिप्ल्यो भने डङ्ग्राङ आउँथ्यो मुनि। त्यो जेसिबी पनि रहेछ यार पुरानोवाला, कस्तो रमाइलो लाग्यो। जेसिबी रहेछ क्या त्यहाँ, बिचरा कसको कुन चाहिँ साउको होला यार, त्यत्रो करोड हालेर किन जेसिबी यार। त्यसरी आउने बाटो पनि रहेछ, कताबाट हो खोइ, जाऊँ न यत्तिकै घर आउँ न पहिला। कस्तो आनन्द के चिसो, तर घाम छ नि लास्ट घाम छ हेर्न। ओ उतै रहेछ खोला त, एउटा ऊ बनाएर बस्नु पऱ्यो त्यो ढुङ्गै ढुङ्गा घर टाइपको के। आज एउटा दसैँ कस्तो भयो तपाईँको? दसैँ रमाइलो भयो? कता गएर आउनु भयो? धान काट्ने बेला भइसक्यो, काट्नु भयो धान? हस् ल राम्रोसँग जानु। एकछिन बाजेसँग बोलिदिएको, अनि धान काटेर आउनु भयो अरे कि। हेर्नु धान एकछिनमा टिप्दिउँ है। धान हेर्न। ए दाइ, यसकै होइन चामल हुने कि होइन अर्कै हो? यसको चामल हुने हो कि अर्कैको हो? यसकै हो, यसको होइन र यो हेर्नु त, यसको चामल है। अनि अर्को के गहुँ कि के यसको के हुन्थ्यो त? मलाई नै आउँदैन त्यति राम्रोसँग। हेर्न गाउँ हेर्न ल, गाउँ भनेको त यार पारी त ढलान गरेर कत्रो कत्रो ठडाको हेर्न त्यो झुलुङ्गे पुल ट्याक्क पारामा धेरै पछि देखायो झुलुङ्गे पुलहरू पनि। हो छ होला, चोरौँ न। ओ बाजे, काँक्रोको बोट हो यो? काँक्रोको बोट हो यो? के को बोट हो यो? घिरौलाको बोट पो हो। दाइले बेकार त्यति काउलीको बोट के अरे काँक्रोको बोट भनेर यार चोरेर खान लागेको त यार। मान्छे ट्याक्क त्यही बसिरहेको रहेछ। झुलुङ्गे पुल चढ्दिउँ न एकछिन, डाटा हेरौँ। अब टिकटक बनाउने बल्ल। ट्याक्क पारामा झुलुङ्गे पुल नुवाकोटमा। सो खोइ काठमाडौँतिर त कत्रो खोला बगाएको थियो हेर्न, यहाँ बगरै देखिरह, खोलै छैन हेर्नु त ल। यता त एकदम सानो छ कि खोला पनि। झुलुङ्गे पुलमा हिँडिरहेको धेरै पछि रमाइलो भइरहेको छ जे भए पनि। झुलुङ्गे टक्क लाएर खोला बबाल छ, दामी कि खोला। ल खोला उ यताबाट पनि खोलातिर जानु मिल्ने रहेछ, त्यो गाउँबाट पनि। हेर्न ल भ्यू। सो नुवाकोटतिर घुमिरहेको कस्तो घाम चर्काएको छ यार, वाइल्ड घाम चर्किरहेको नि। खोलातिर गइदिनु लाग्यो हामी चाहिँ च्याट्ट पारामा। मेरो देखिरहेको छ हेर्नु त अनुहार। अहिले त मैले एङ्गल मिलाउनु सक्दैन अहिले त। कतिको देखाएको छ?
अलि देखाएको छ यस्तो हो, यस्तै हो, त्यसै देखाएको छ।
सो नुवाकोटतिर घुमिरहेको यस्तो गर्मी छ यार, वाइल्ड गर्मी छ। केरा पाकेर हिँड्छ त्यहाँ, यी केरै लिएर गइसक्यो, केरा त सबै लिएर गइसक्यो जस्तो छ। यो धानबारीको बिचो बिचोबाट हिँडिरहेको त्यो खोलामा गइदिउँ भनेर हिँडेको। रमाइलो छ मौसम, घाम लागेको छ धेरै, गर्मी छ। काँक्रो साक्रो यसो रोप्यो भने यसो चोरेर खानु हुँदैन यार, कहीँ छैन यार काँक्रोको बोट। यो भटा चोरेर लिएर जानुपर्छ क्या बरु, पसल लगेर बेचिदिने क्या। त्यो पुलमा यति इरिटेट बनाउँदो रहेछ कि ट्याटा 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 मात्र बाइक मात्र आउने गाइज। त्यो पारीको पुलमा बाइक आएको आइ गर यहाँ कुलो गाउँघरतिर कुलो लगाउँछ नि यसरी च्याट्ट के कुलो लगाएर यहाँ चाहिँ गाउँघरतिर बस्ने मान्छेले थाहा पाइहाल्छ। धान चाहिँ ट्याक्क पाकेर अब चामल बनाउने बेला भएको छ, टक्क पेलेर होइन। यस्तो त गाउँघरको चाहिँ खोलामा गएर भेट्छु। सो फाइनली गाइज खोलातिर आइपुग्यो। काठमाडौँतिर नाली जस्तो खोला हुन्थ्यो, यहाँ कस्तो सफा हेर्न पानी है, कस्तो सफा पानी हेर्न। ल ल हिलै हिलो रहेछ नि त, दामी सफा पानी छ हेर्न, डेन्जर रमाइलो हुन्छ खोलामा चाहिँ। ला बाटो त हरिप रहेछ यार, जुत्ता यस्तो राम्रो लगाएर आएको छु फेरि। हेर्न हिलो हेर्न, हिलो खुट्टा हिलो होला भनेर डर लाग्छ कि मलाई त। खोला हेर्नु न दामी। ल के हेर्न आएको क्या हामी चाहिँ बाबा। कति हेऱ्यो नि तपाईँको कस्तो आनन्द यार, आम्मामा। एकछिन आनन्दले बस्नु पऱ्यो यहाँ। त्यो पारीतिर चाहिँ केराघारी नै केराघारी छ। सो यहाँ चाहिँ पिरियड बनाउनुला, पिरियड कि के भन्छ होला, अल्को बनाउनु। यस्तो घाम चर्क्यो कि सो राम्रो नै आइरहेन, त्यो अल्को बनाउने कि हामी। दाइले त्यहाँ ढुङ्गा खोजिरहनु भएको छ, यसलाई अल्को बनाइदिउँ भनेर। पहिला उसमा हामीले ऊ खेल्थ्यो नि, त्यो चुङ्गीले हानेर खेल्थ्यो नि, तल आयो नि भाग्ने अनि त्यही वाला हो। सो यो चाहिँ अल्को बनाइदिउँ भनेर बनाउनु लागेको। ढुङ्गा त कति छ कति छ नि यहाँ। खोला यस्तो बबाल बगिरह, क्रेट बनाइदिउँ भनेर। होइन, यत्रो बनिसक्यो। खोलाको आवाज छ नि दामी है। त्यहाँ माछा मारिरहेको छ यार। उता जान जाऊँ बरु, भयो छोडिदिनु नबनाउनु। त्यहाँ जाऊँ न बरु। अँ, माछा हेर्नु जाऊँ बरु। यो त बनियो। ऊ त्यहाँ पारी माछा मारिरहेको छ। सो ऊ त्यहाँ दाइले हेर्न माछा मारिरहनु भएको छ, त्यही हेर्न आएको क्या म नि। माछा मारेको हेर्न आएको खासमा त। ऊ त्यहाँ पारिपट्टि माछा मारिरहनु भएको छ। कसरी गयो होला है त्यहाँ? त्यहाँ कसरी गयो होला क्या त्यो? माछा पर्यो, पर्यो माछा, परेको छैन? हामी पनि जान।
छैन होला कि?
हजुर दाइ, कसरी गयो पारी? गहिरो छैन? गहिरो छैन?
यहाँ गहिरो छ नि होइन?
गहिरो छ कि छैन? गहिरो छैन यो? सुनेन है। बवाल आइरह खोला त। कति पार्ने रहेछ दिनमा माछा?